हाम्रो प्रयास चाहिँ कम्तीमा 10 लाखदेखि 25 लाख बढीमा जनता उपस्थित गराउने, शान्तिपूर्ण रूपले काठमाडौँ ठप्प गर्ने क्या हावा पनि नलिने गरी गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर विश्व स्वतन्त्रता दिवसको दिन गोपाष्टमीको शुभ साइत पारेर महासङ्ग्राम घोषणा गरेका छौँ। यो महासङ्ग्राम भनेको मैदानमै आएर गरिने सङ्ग्राम हो र यसपालिको सङ्ग्राम चाहिँ शान्तिपूर्ण हुन्छ। यदि राज्य सत्ताले जर्जर दमन गरेको खण्डमा दसौँ लाख जनताले गरेको प्रतिकारको सामना यो देशद्रोही राष्ट्रघाती सरकारका हिमातीहरूले भोग्नु पर्ने। यति उम्नी पोस्छौ तिमी तस्कर माफियाहरूलाई टेबलमा राखेर कुलमान घिसिङलाई हकार्छौ, हर्क साम्बाङमाथि आक्रमण गराउँछौ, अनि अझै बैगुनी केटो वा केटो, तिम्रो चाहिँ लिङ्ग के हो त? केटी हो। मैले एउटा तपाईँको स्टिकर अहिले सामाजिक सञ्जालमा हेरेको थिएँ, यस्तो डिलमा बसेर हगिरहेको छन्, तल चाहिँ आ गरेर थापिरहेछन् कि त्यहाँ लेखेको थियो के थियो भने त्यो हग्ने चाहिँ केपी ओली अनि त्यो खाने चाहिँ कार्यकर्ता भनेको थिए। त्यही हो त एमाले र एमालेको कार्यकर्ता, जे भन्यो त्यही मान्ने, आदेश मान्ने, हिँड्ने, गुन्डागर्दी गर्ने, डकैती गर्ने, देश लुट्ने, राष्ट्रघाती सन्धि सम्झौतालाई प्रमोट गर्ने, तस्कर माफियासँग मिलेको छ त्यही पनि ताली बजाएको छ, बालेनलाई तपाईँको दुःख दिएछ, कामै गर्न दिएछ त्यही पनि ताली बजाएको छ, हर्कलाई दुःख दिएछ। चोर फटा लुटेरा डाकालाई हामीले यो देशका सत्ता सुम्पेका छौँ। अवरोध कसले गरिरहेछ भन्दा मात्र केपी ओली, त्यो पनि राम्रो काम गर्नेहरूलाई मात्रै अवरोध गरिरहेछन्। जसले विकास गर्छ ऊ दोहोऱ्याएर कहिले पनि मन्त्री भएको छैन केपी ओलीको कार्यकालमा। सतहमा कुनै पनि काममा बाधा गर्न एउटै कुनै शक्ति गएको छ भने त्यो केपी ओली र उनको पार्टी गएको छ। आफ्ना वडाध्यक्ष र तपाईँका कार्यकर्ता खटाएको छ, अझ उपमेयरसम्म प्रयोग गर्न थाल्यो सर्वत्र हारेपछि। बिचरा गाली छ अहिले सामाजिक सञ्जालमा उनलाई। अब कार्तिक 24 पछि त अब सक्यो, बालेनजी तपाईँ चिन्ता नगर्नुहोस्।
यसपालिको इन्द्रजात्रामा चाहिँ बालेन शाह उपस्थित नहुने समाचारहरू आइरहेको छ। उहाँको व्यस्तता हो कि ओलीलाई बहिष्कार अभियानमा लागेका हुन् बालेन शाह?
बालेनको स्ट्याटसले नै ओली बहिष्कार सुरु गरिसक्यो नि। निमन्त्रणा छ र बालेन उपस्थित नहुने भन्ने कुरा छ नि। यो बहिष्कार गऱ्यो भने चाहिँ असली महासङ्ग्राम लडाइँ सुरु हुन्छ त्यहाँबाट। सल्युट गर्नुपर्छ यिनीहरूलाई बहिष्कार। अझ यिनीहरूलाई चाहिँ आउन नदिएर राजालाई बोलाउनु पर्थ्यो क्या बालेन शाहले। इन्द्र जत्रामा यिनीहरू जस्तो भ्रष्ट देशद्रोही राष्ट्रघाती दलालहरूलाई स्वागत गरिराख्दा एकजना नेपाली जनताले ताली बजाएको देख्नु भएको छ? कानुनको पालना त केपी ओलीले गरेको छैन नि, त्यो छुट चाहिँ केपी ओलीलाई दिएको छ त? कति अवस्थामा राष्ट्रपतिले कानुन नमानेको भनेर वकिलहरूले तपाईँको मुद्दा हाले अस्ति, यिनीहरूको प्रधानमन्त्री नियुक्ति नै कानुनसम्मत छैन भनेका छन्, त्यो चाहिँ पाइन्छ त? यिनीहरू आफू अनुकूल कानुन मिचेर देश लुट्ने, भ्रष्टाचार गर्ने, अपराधी संरक्षण गर्ने, अनि बालेनले देशको लागि लड्नको लागि उसले पनि आफ्नो आफ्नो अधिकार प्रयोग गर्यो नि, गर्छ त बहिष्कार। र सम्पूर्ण व्यथिति विसङ्गतिको लागि महासङ्ग्रामको घोषणा गरे हो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले घेराबन्दीमा पार्ने प्रयास गरिरहेछन्। एकपछि अर्को तानाबाना बुन्नेदेखि आरोप लगाउने सम्मको स्थिति छ भने पछिल्लो समय फेरि केटोको उपनाम दिएर उनीमाथि प्रहार गरेका छन् भने बालेन शाह पनि त्यत्तिकै गल्ने छैनन्। विशेष गरी उनलाई जनताको साथ छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ पछिल्लो समय राष्ट्रवादी शक्तिहरूले महासङ्ग्रामको घोषणा गरेका छन्। यो व्यवस्थै फाल्ने, जसरी पनि भ्रष्टहरू लखेट्ने भनेर मैदानमा उत्रिँदैछन्। कार्तिक 24 गते देशव्यापी आन्दोलन गर्ने तयारी भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
केपी शर्मा ओली र बालेन शाहको ब्याटल त्यत्तिकै नसकिने भयो। फेरि एउटा केटो जे पायो त्यही बोल्छ भन्दैछन् नि, कसरी लिनु भएको छ?
अब यो इन्डिकेट बालेन शाहलाई हो भने चाहिँ केपी शर्मा ओली चाहिँ केटी हो, उहाँको लिङ्ग के हो भनेर जनताले सोध्नु पर्यो। किनभने धेरै पहिले मिडियाबाट रवि लामिछानेले केही प्रहारहरू गरिराख्दाखेरि उसलाई पनि केटोकै उपनाम दिएका थिए। प्रचण्डलाई पनि बसी खानै नदिने, काङ्ग्रेसको नेताहरू गगन थापाहरूलाई पनि बसी खानै नदिने, बालेन शाहलाई तपाईँको सकेसम्म जेलै हाल्ने, कुलमान घिसिङलाई सर्लक्कै त्यहाँबाट निकालेर देशलाई फेरि अन्धकारमा पार्ने, हर्क सामग्रीलाई नछोड्ने, गोपी हमालमाथि त्यतिकै तपाईँको असहयोग हुने, अनि तपाईँ हामी जस्तो देशभक्त योद्धाहरूले बोलेकै भरमा मुख थुनेर जेल हाल्ने, हिरासतमा को चिसो छेडीमा हाल्ने, यो देश यिनीहरूको बाउको हो कि क्या हो भने?
भैगुरी केटो, रातभरि कुद्ने केटो, अहिले आएर जे पाए त्यही बोल्ने केटो बालेन शाह।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, देशभरिमा देशै लुटेर अझ विदेशीको पैसा नेपाल ल्याएर लाखौँको सङ्ख्यामा कार्यकर्ता पालेर, त्यो कार्यकर्ता होइन सरी माफ पाउँ, गुन्डा पालेर डन शैलीमा राजनीति हुन्छ? यो डकैती हो नि। डाकालाई नेपालमा हामीले पटक पटक प्रधानमन्त्री बनायौँ, जसले लुट्न बाहेक केही जानेन, बुझ्नुभयो नि, कसैलाई बाँकी राखेन जुन पात्रले, त्यो पात्रलाई हामीले अब कसरी सधैँको रूपमा प्रधानमन्त्रीको रूपमा स्वीकारिराख्ने? एउटा प्रधानमन्त्री एउटा मेयरसँग यसरी अल्झेर बस्छ सतहमा, विश्वमा कहीँ पनि यो सम्भव छ? कति तल्लो स्तरको हरकत हो यो। यो हरकतलाई तपाईँले एउटा सामाजिक हरकतको रूपमा लिन सक्नुहुन्छ? राम्रो काम गर्दैन बालेन शाहले तिम्रो प्रशंसा गर्न गर्छ, तिमी अदालतको आदेश मान्दिन भन्छौ, तिमी गिरिबन्दीको फाइल खोल्न दिँदैनौ, तिमी यति ओम्नी पोस्छौ, तिमी तस्कर माफियाहरूलाई टेबलमा राखेर कुलमान घिसिङलाई हकार्छौ, हर्क साम्बाङमाथि आक्रमण गराउँछौ, अनि अझै बैगुनी केटो वा केटो, तिम्रो चाहिँ लिङ्ग के हो त? केटी हो
त्रुटि त्रुटिले घेरिएको केटो रे बालेन शाह।
होइन? त्यो त जनताले भनिदिरहेछ नि त, प्रतिक्रिया दिएका छन् त। किन तर्सेर साइबर सेनाहरू खटाएर व्हिप जारी गराएर आफ्ना पोस्टहरू पोस्ट गर्न लगाएर?
अहिले गलेका हुन् त्यो त्रुटि त्रुटिले घेरिएको केटालाई नचलाऊ, हाम्रा पनि कमजोरी छन्, निकाल्छन्, जनताको मास्ती उसामा पनि छ भन्दैछन् केपी शर्मा ओली।
उनले भनेको होइनन्, उनका कार्यकर्ताहरूले भनेको हुन्, गुन्डाहरूले। उनीहरूलाई पनि त देशप्रतिको माया हुन्छ नि त अलिअलि। सबै सधैँ किन केपी ओलीको नोकर भएर बस्ने भने, केपी ओलीको दासी भएर बस्ने भने? मैले एउटा तपाईँको स्टिकर अहिले सामाजिक सञ्जालमा हेरेको थिएँ, यस्तो डिलमा बसेर हगिरहेको छन्, तल चाहिँ आ गरेर थापिरहेछन् कि त्यहाँ लेखेको थियो के थियो भने त्यो हग्ने चाहिँ केपी ओली अनि त्यो खाने चाहिँ कार्यकर्ता भनेको थिए। त्यही हो त एमाले र एमालेको कार्यकर्ता, जे भन्यो त्यही मान्ने, आदेश मान्ने, हिँड्ने, गुन्डागर्दी गर्ने, डकैती गर्ने, देश लुट्ने, राष्ट्रघाती सन्धि सम्झौतालाई प्रमोट गर्ने, तस्कर माफियासँग मिलेको छ त्यही पनि ताली बजाएको छ, बालेनलाई तपाईँको दुःख दिएछ कामै गर्न दिएछ त्यही पनि ताली बजाएको छ, हर्कलाई दुःख दिएछ त्यही पनि ताली बजाएको छ, देशभक्तहरूले आन्दोलन गरिरहेका छन्, आवाज उठाइरहेका छन्, भ्रष्टाचार निर्मूल गरौँ भनिरहेका छन्, त्यहाँ पनि थुनेको छ, त्यहाँ पनि ताली बजाएको छ।
भनेपछि
टुडी खेलमा तपाईँको युवाहरूले उनीहरू को हुन् र यिनीहरूले के गरे अहिलेसम्म टुडी खेलमा युवाले परिचय दिएनन् भने तिनलाई पनि जेल हालेको छ।
कार्यकर्ताहरूलाई सडकमा उतार्दैछन् केपी शर्मा ओलीले भनेपछि बालेनलाई घेराबन्दीमा पार्न हो।
बालेन छोयो भने नि एउटा दुर्गा प्रसाद चलाउँदा एमाले कति ठुलो क्षति बेहोरेको छ तपाईँहरूलाई थाहा छैन यो कुरा? बल्खु साथको आन्दोलनलाई तपाईँको काउन्टर दिनलाई एमाले पनि केपी ओलीले पनि आन्दोलन घोषणा गरेको थियो नि त्यही दिन। हविगत के भयो त्यहाँ हेर्नुहोस् न। तर्साउन खोजेको, गलाउन खोजेको यिनीहरूले, चाहे पुरानो शक्ति होस् चाहे नयाँ शक्ति होस्, सबैको एउटै शत्रु छ यो देशमा, त्यो केपी ओली हो कि होइन?
कहाँ शत्रु हुनु, प्रधानमन्त्री हो नि उहाँ त।
होइन, तपाईँ अहिले पो प्रधानमन्त्री हो त। स्वार्थ बाजेपछि, स्वार्थ मिलेपछि काङ्ग्रेस एमाले गठबन्धन भयो नि त। तर केपी ओलीले सबैभन्दा बढी कुनै पार्टी र नेताहरूमाथि कटाक्ष गरेका छन् भने त्यो त काङ्ग्रेसमाथि गरेका छन् नि त, बाँकी त राखेको छैनन् नि। अनि काङ्ग्रेसलाई पनि नछोड्ने, माओवादी पनि नछोड्ने, मधेसवादी दललाई त तपाईँको इन्डियाबाट आएको हो भनिदिने, सुन्नुहोस् है, जनजातिहरूलाई त्यसै गरी हेप्ने, हिन्दू त धर्मै होइन भनिदिने, सङ्घीयताको पक्षमा म छैन भन्ने, अनि यो गणतन्त्रको फेरि पटक पटक प्रधानमन्त्री खाने। को हो त केपी ओली? नेपाली जनताले चिन्नु पर्यो, चिन्नु पर्यो भने अब कहिले नउठ्ने गरी सकाउनु पर्यो। तपाईँहरू साथ दिनुहोस्।
ओली सकिन्छन् तपाईँको 23देखि 26 लाखसम्म भोट ल्याएको पार्टी भन्दैछन्, त्यत्रो भोटरहरू सदस्यहरूले एक एकवटा तान्न 46 लाख भोट आउँछ भन्दैछन्।
होइन, त्यही 46 लाख भोट आउँछ भनेर भन्दैछन्। त्यो के भन्यो भने मैले तिमीहरूलाई देश लुटेर पालेको पैसा खाएका छौ अनि गुणगान चाहिँ बालन गर्छौ भनेर हकारेको हुन्। तलबी कार्यकर्ताहरूलाई दिएको निर्देशन हो त्यो, तलबी गुन्डाहरूलाई। तिनीहरूले तलब मात्रै खाँदैनन् के, लुटतन्त्र मचाएर तपाईँको आफ्नो हेर्नु नि यत्र यत्र पाखुरा कसरी सम्भव छ भने एउटा समाजसेवीहरूको किन बोकेर हिँड्नु पर्यो होला यत्र यत्र पाखुरा भएको या डन डन बोकेर किन हिँड्नु पर्यो होला समाजसेवी देशभक्त नेताहरूले? थाहा हुँदैन ती चोर फटा लुटेरा डाकालाई हामीले यो देशका सत्ता सुम्पेका छौँ, भोग्नु त पर्छ नै। मलाई त त्यो दमकवासी त्यो झापावासी जनतामाथि अब दया लागेर आउनु थाल्यो। के गए गुज्रेको बुद्धि रहेछ त्यहाँको जनताको, यस्ता पतितहरूलाई जिताएर नेपालमा तपाईँको मन्त्री प्रधानमन्त्री बनाए।
त्यो विचार बहस, त्यो राजनीतिक वैचारिक त्यो विमति जनाउने केही शब्दहरू नभएर बालेन शाह कटाक्ष गरेका हुन् एमालेका युवा सङ्घका नेताहरूले। जस्तो बालेन शाहले खड्ग प्रसाद ओली लेखेर ओली केपी शर्मा ओलीको नामै बिगारेर त्यतातिर पो लागिरहेछन् पछिल्लो समय।
होइन, कस्तो कुरा गर्नुहुन्छ बालेन शाहलाई अहिले उनले के गर्छन् भनेर उनका गतिविधि 3 करोड नेपाली जनताले मात्रै होइन कि अब विश्वले हेरिरहेको छ। अनि उनको एउटा स्ट्याटसले तपाईँको नेपालमा सबैभन्दा ठुलो मिडियाको काम गर्छ, उनको स्ट्याटसले अदालतलाई सम्म एउटा ध्यान आकर्षण गराउँछ।
पुलिस प्रशासनलाई ध्यान आकर्षण गराउँछ, विश्वलाई ध्यान आकर्षण गराउँछ। त्यो उनको स्ट्याटस चाहिँ तपाईँको आउने बित्तिकै केपी ओली को हुन् भन्ने उनको परिचय खुल्छ अभियसली। अन्त जाई त लागिहाल्छ नि।
होइन, खड्क प्रसाद ओली बालेनले लेख्दा जाइ लाग्नुपर्छ नाम बिगारे भनेर
अनि कहाँ जाई लागे? बालेनको यत्रो रौँ हलाउन सकेका छैनन्, कहाँ जाई लागे?
त हेर्नु भएन एमालेका युवा सङ्घका नेताको स्ट्याटस, नाम बिगारेले केपी शर्मा ओली हो नाम, खड्ग प्रसाद ओली किन लेखियो भनेर आपत्ति जनाएका छन्।
होइन, नागरिकताको नाम त खड्ग प्रसाद ओली हो नि, केपी शर्मा ओली उसको चाहिँ उनीहरूले दिएको नाम हो, नागरिकता नाम खड्ग प्रसाद ओली हो नि त। त्यो सबै मिडियाले पनि भन्छ नि।
भनेपछि एमालेको कार्यकर्ताहरूमा
कहीँ कतै बालेनमाथि आक्रमण गर्ने ठाउँ नभएपछि यिनीहरू यो सतहमा उत्रेका हुन्। हामी पनि आन्दोलित हुँदैछौँ। हाम्रो आन्दोलन पनि देशभक्तहरूलाई जोगाउने, राष्ट्रघातीहरूलाई कराब्जा पारेर थुन्ने हो नि त, व्यवस्था फाल्ने हो नि त हाम्रो आन्दोलन। त्यसैले बालेनजी तपाईँ पनि अब ढिलो नगर्नुहोस्।
तर बालेनको पनि त यो पूर्वाग्रही जस्तो देखियो नि त, एमाले ओलीमाथि मात्रै कटाक्षी हो, ओलीले मात्रै देश बिगारेका हुन्।
होइन, तपाईँलाई काम गर्नलाई हरेक ठाउँमा बाधा ओली र एमाले गर्यो नि त। उनी विकास गर्न चाहन्छन्, सुकुम्बासी बस्तीलाई तपाईँको व्यवस्थित गर्न चाहन्छन्, हटाएर उनीहरूलाई अर्को ठाउँ दिएर त्यहाँ तपाईँको हरियाली बागमती बनाउन चाहन्छन्। अनिखेरि अवरोध गर्न को गयो त? एमाले गयो। अनि फुटपाथमा तपाईँको व्यापारलाई विस्थापित गरेर अहिले हेर्नुहोस् त, हेर्दै लोभ लाग्दो सडकहरू बनाएका छन्, फुटपाथ बनाएका छन्। त्यतिखेर पनि एमाले नै अवरोध गर्न गयो, कबाडीलाई एमाले उचाल्यो। जहाँ ऊ विकास गर्न चाहन्छ अवरोध गर्न एमाले गएको छ। भनेपछि उसले पनि जसरी मैले निष्कर्ष गरेको छु, बालेनले पनि निष्कर्ष निकाले, यो देश बर्बाद बनाउने नै नेकपा एमाले र केपी ओली रहेछन् भन्ने कुरो बुझ्यो अनि लेख्छ।
होइन, गगन थापा र विश्वप्रकाशको मुखमा चाहिँ बुझो लगाएको छ, युवा भएर युवालाई काम गर्न दिउँ भनेर लबिङ गर्न सक्दैनन् प्रधानमन्त्री समक्ष, गठबन्धनमा त आफै छन् उनीहरू पनि।
होइन, कुलमान घिसिङको सवालमा त उनीहरूले कुलमान घिसिङलाई चलाउनु हुँदैन भनिहाले। केपी ओलीको सपोर्टमा उनीहरू नबोल्नु पनि बालेनको साथ दिनु हो नि त। तपाईँले किन नबुझेको कुरा? काङ्ग्रेसले आफ्नो कार्यकर्ता त बालेन अवरोध गर्न खटाएन नि।
त्यो नबोल्नु भनेको भित्रभित्रै ओलीलाई साथ दिनु पनि त होला नि त, सेटिङ पनि त हुनसक्छ नि राजनीतिक पेरिफेरीमा।
होइन होइन, सत्ता समीकरण सँगै भएपछि जस्तै तपाईँको हिजो पनि माओवादीसँग एमाले थियो नि सत्तामा, माओवादीले बालेनको विरोध गरेको थिएन नि। प्रचण्डले कहिले पनि बालेनको विरोध गरेनन् नि, गरेनन्, ध्यान दिनुहोस् है। अझ रविलाई त गृहमन्त्री पनि बनाए, गो अहेड रवि, ल भ्रष्टाचारीलाई थुन पनि भने। बालेनलाई त गणतन्त्रको सुन्दर फुल हो भने। उनले लडेर लिएर आएको व्यवस्था हो नि त प्रचण्डले यो गणतन्त्र। उनलाई यो गणतन्त्र बचाउनको लागि भयो भने यो गणतन्त्रमा यस्ता सुन्दर फुलहरू आउन् भन्ने लागेको छ, विकास गरून् भन्ने लागेको होला क्या प्रचण्डलाई, किनकि आफूले लडेर लिएर आएको व्यवस्था आफूलाई माया हुन्छ नि त। हर्क साम्बाङलाई गएर तपाईँको ढुङ्गा बोक्न गए, मैले प्रचण्डको कुरा प्रशंसा गरेको होइन है, यो गणतन्त्रको चाहिँ उनलाई माया छ, त्यस कारणले उनले राम्रो गर्ने प्रयासहरू गरे। अवरोध कसले गरिरहेछ भन्दा मात्र केपी ओली, त्यो पनि राम्रो काम गर्नेहरूलाई मात्रै अवरोध गरिरहेछन्। जसले विकास गर्छ ऊ दोहोऱ्याएर कहिले पनि मन्त्री भएको छैन केपी ओलीको कार्यकालमा।
बालेन सकाएर एमाले के चाहन्छ ठ्याक्कै खुलाइदिनुहोस्।
कुनै पनि नयाँ शक्ति आयो भने क्षति एमालेलाई हुन्छ भन्ने चाहन्छ। काङ्ग्रेसीहरू तपाईँको मास बेसमा पोलिटिक्स गर्छन्, अनि एमाले भनेको तपाईँको साङ्गठनिक बेसमा पोलिटिक्स गर्छन्। अनि साङ्गठनिक रूपमा उसले तपाईँले भने जस्तै 24-25 लाख 23 लाख तपाईँको कार्यकर्ता छन् भनेको छन्, त्यो उनीहरूले आफ्नो बपैतको रूपमा लिएका छन्। तिनीहरू सबैलाई अघि मैले भने नि माथिबाट हग्ने तल खानेको रूपमा लिएका छन् नि त, होइन? त्यस कारणले यति ठुलो सङ्गठन अरू कसै कुनै हुन सक्दैन र सदा सर्वदा देश लुटेर खान पाइन्छ भनेर नयाँ शक्ति उदाउन नदिया केपी ओलीले।
बालेन मात्रै घातक हो एमालेको लागि, काङ्ग्रेसको लागि पनि होला, तपाईँको माओवादीको पनि लागि पनि होला, राप्रपाको लागि पनि होला।
उनीहरू यसरी तपाईँको हात धोएर पछि लागेको छैन नि, बालेन लागेको छैन, राज्य देखेको छैन त। अनिखेरि कहाँ तपाईँको काङ्ग्रेसले कतै बालेनको विरोध गरेर देख्नु भएको छ? अब अलि बढी नै बालेनले सिंहदरबार जलाउँछु वा हुन्छ नि, अलि बढी नै आक्रामक हुँदाखेरि केही सांसदहरूले आफ्ना भडास निकाल्नु अलग कुरा हो। नभए सतहमा कुनै पनि काममा बाधा गर्न एउटै कुनै शक्ति गएको छ भने त्यो केपी ओली र उनको पार्टी गएको छ। आफ्ना वडा अध्यक्ष र तपाईँका कार्यकर्ता खटाएको छ, अझ उपमेयरसम्म प्रयोग गर्न थाल्यो सर्वत्र हारेपछि। बिचरा गाली छ अहिले सामाजिक सञ्जालमा उनलाई, किनकि हिजोसम्म साइजमा थिइन्, अब आज त्यो बोल्ने बित्तिकै उनको राजनीतिक करियरै डामाडोल हुने भयो। अनि वडा सदस्य हार्ने कार्यकर्ताहरू बोलेर हुन्छ भने ए तेरिका, यो डिजिटल युग हो, यिनका दिनहरू हवा भइसक्यो क्या।
अघिल्लो चुनावमा यिनीहरूलाई जिताएर जुन गल्ती गरेका छन् नेपाली जनताले, यसको सजाय सम्भवतः तपाईँको हाम्रो आन्दोलन अगाडि चाहिँ नेपाली जनताले पाइरहेका छन्। अब कार्तिक 24 पछि त अब सक्यो, बालेनजी तपाईँ चिन्ता नगर्नुहोस्।
जस्तो अब इन्द्र जात्राको दिन सधैँभरि अब महानगरले देशका प्रधानमन्त्री र राष्ट्रपतिलाई बोलाएर मेयर उपमेयरको उपस्थितिमा सम्मान गर्ने कार्यक्रम हुन्थ्यो विगतमा। यसपालिको इन्द्र जात्रामा चाहिँ बालेन शाह उपस्थित नहुने समाचारहरू आइरहेको छ। उहाँको व्यस्तता हो कि ओलीलाई बहिष्कार अभियानमा लागेका हुन् बालेन शाह?
अनि बालेनको स्ट्याटसले नै ओली बहिष्कार सुरु गरिसक्यो नि। निमन्त्रणा छ र बालेन उपस्थित नहुने भन्ने कुरा छ नि। यो बहिष्कार गऱ्यो भने चाहिँ असली महासङ्ग्राम लडाइँ सुरु हुन्छ त्यहाँबाट। सल्युट गर्नुपर्छ यिनीहरूलाई बहिष्कार। अझ यिनीहरूलाई चाहिँ आउन नदिएर राजालाई बोलाउनु पर्थ्यो क्या बालेन शाहले। महानगरले निम्ति दिने हो नि त। इन्द्र जात्रामा यिनीहरू जस्तो भ्रष्ट देशद्रोही राष्ट्रघाती दलालहरूलाई स्वागत गरिराख्दा एकजना नेपाली जनताले ताली बजाएको देख्नु भएको छ? इन्द्र जात्रामा राष्ट्रपति जाँदाखेरिको माहौल के थियो, स्वयं बालेन जाँदाखेरिको माहौल के थियो हेर्नुहोस् न एकचोटि, होइन? त जनताले ताली पनि बजाइरहेका छैनन्, त्यसरी बहिष्कार गरेको छन्। यिनीहरूले यो कुरा बुझेको छैनन्। सत्ता र शक्ति र विदेशी शक्तिले दिएको आशीर्वादको उन्मादमा नेपालका स्रोत साधन जस्तै सुरक्षा निकायहरू प्रयोग गरेर जनतामाथिको यिनीहरूको बर्बर दमन हो यो एक प्रकारको। यसमा बालेनले छेडेको पनि यो महासङ्ग्राम नै हो क्या, यो डिजिटल मिडियाको सङ्ग्राम हो। हामीले चाहिँ जुन छेड्दैछौँ त्यो चाहिँ फेरि रणभूमिमै महासङ्ग्राम छेड्दैछौँ नि त, कार्तिक 24 गतेबाट हो, त्यो महासङ्ग्राम हो। अन्ततोगत्वा यो दुइटै महासङ्ग्रामहरू एक ठाउँ आउनु चाहिँ पर्छ है, होइन भने यसै गरी अप्ठ्यारो पार्न सक्छ। म सल्युट गर्छु बालेनलाई, तपाईँले सक्ने जति बहिष्कार गर्नुहोस्, भ्रष्टहरूलाई सम्मान गर्नु आवश्यक छैन।
होइन एउटा तपाईँको स्थानीय सरकार पनि त एउटा सङ्घीय सरकारकै स्वरूप हो, एउटा सानो रूप हो।
होइन, महानगरपालिका भनेको महानगरपालिका
यसले सङ्घीय सरकारलाई देशको प्रधानमन्त्री राष्ट्रपतिलाई बहिष्कार गर्न मिल्छ? कानुनले छुट दिन्छ
कसलाई?
बालेन शाहलाई?
जनताभन्दा माथि कानुन हुँदैन क्या। जनता कानुनको पालना त केपी ओलीले गरेको छैन नि, त्यो छुट चाहिँ केपी ओलीलाई दिएको छ त। कति अवस्थामा राष्ट्रपतिले कानुन नमानेको भनेर वकिलहरूले तपाईँको मुद्दा हाले अस्ति, यिनीहरूको प्रधानमन्त्री नियुक्ति नै कानुनसम्मत छैन भनेका छन्, त्यो चाहिँ पाइन्छ त? यिनीहरू आफू अनुकूल कानुन मिचेर देश लुट्ने, भ्रष्टाचार गर्ने, अपराधी संरक्षण गर्ने, अनि बालेनले देशको लागि लड्नको लागि उसले पनि आफ्नो आफ्नो अधिकार प्रयोग गर्यो नि, गर्छ त बहिष्कार। टिकिसक्नै नदिने गरी आक्रमण गरिरहेको छ चौतर्फी चौतर्फी। अझ बालेन कारवाही गर्नको लागि बुढा नीलकण्ठदेखि खुमलटारसम्म धाए, आफ्ना सारा संयन्त्र त प्रयोग गरे, तर बालेन कारवाही गर्नलाई सबै गए, सबैतिर छुलुलुलु डरले मुतिरहेछन्। अनि डर भइ भइकन किन जाइ लाग्नु बालेनमाथि भने? यिनीहरूलाई डर पनि छ, बालेन छौँ जनताले जुरुक्कै उठेर मार्छन् कि भन्ने डर छ। 24 घन्टा पनि नटिकिकन बङ्गलादेश जस्तै भाग्नुपर्ने हो कि भन्ने पनि डर छ।
चलाउनुहुन्न है, हाम्रा नि कमजोरी छन्, छत्ताछुल्लो पार्छन् त भन्दै छन् नि। केपी शर्मा ओलीको इसारा त बुझिन्छ नि अलिअलि।
उनले भनेका होइनन्, उनका कार्यकर्ताहरूले भन्ने गरेको भाषालाई चाहिँ उनले त्यहाँ थपेका हुन्, त्यहाँ ध्यान दिएर हेर्नु भएको छैन। तर टुच्च टुच्च हानिरहेको हुन्छ, अनि हान्दा हान्दै तपाईँको कहिले आँखा फोडिदिने, कहिले तपाईँको जिब्रो काटिदिने, गर्दा गर्दै हामी सकिन्छौँ थाहा हुँदैन, त्यसले प्रतिकार गर भनेका छन्। बालेनले अब के उद्देश्यले यो गर्न लागेको मलाई थाहा छैन, तर जनतालाई केही सन्देश दिन गर्न लागेको नि यो स्याबास हो। गर्नुहोस् बालेनजी, हामी महासङ्ग्राममै छौँ, हामी मैदानमा हामीले पटक पटक एमाले र केपी ओली र उनका भिजिलान्तीहरूलाई हराएका छौँ। बल्खु साथ अगाडिदेखि बल्खु साथमा त हामीले भित्तामा पुऱ्याएर लखेटेको छौँ।
अनि तपाईँहरूको आन्दोलन महासङ्ग्राम जुन कार्तिक 24 गतेदेखि भनेर घोषणा गर्नुभयो, त्यो आन्दोलन चाहिँ ओली विरुद्धको हो, नेकपा एमाले विरुद्धको हो?
हजुर, समग्र यो व्यवस्था विरुद्धको यो व्यवस्थालाई फेरि तपाईँको अनर्गल प्रयोग गरेर लुटतन्त्र मचाउने त अहिले अगाडि अग्रस्थानमा उनले नै देखाएको छ नि त। उनले नै हो नि बालेनलाई काम गर्न नदिएको, कुलमानलाई कारवाही गर्न खोजेको।
रविलाई पनि कारबाही गर्न खोजेको भन्ने कुरा
हेर्नुहोस् त, अस्ति हिजो सहयोग चाहिने बेलामा रविभन्दा सानो मन्त्रालय लिएर काम गर्न गए। आज अब चाहिएन काङ्ग्रेस एमाले मिल्यो, उनले प्रधानमन्त्री खाछन्। हेर्नुहोस् त रविलाई खेदो।
रविले कहाँ सहकारी ठगे भनेर त स्वयं बोल्दै थिए केपी शर्मा ओली पहिला गठबन्धनमा रवि हुँदा।
त्यही त। अनि यिनको चरित्र बुझि नसक्नु छ, त्यसैले यस्ता मान्छे देशको लागि घातक खतरनाक छन्। अनि बालेनकोले चालेको कदम त यिनको लागि खतरा भइहाल्छ नि। त्यसकारण हाम्रो महासङ्ग्राम चाहिँ समग्र, चाहे बालेन आउन्, चाहे रवि आउन्, चाहे हर्का आउन्, यिनीहरूलाई काम गर्न नदिने, काम गर्नलाई बजेट छुट्याउँदै नछुट्याउने, ध्यान दिनुहोस् है। यहाँ काम गर्न सक्ने इमान्दार नेतालाई कहिले मन्त्री नै नदिने, आकल झुकल मन्त्री भएको छ भने उसलाई दोहोऱ्याउँदै नदोहोऱ्याउने, यो व्यवस्थाको सिस्टम हेर्नुहोस् है। अनि सबै राष्ट्रघाती सम्धि सम्झौता गर्ने शर्तमा मात्रै तपाईँको कार्यकारी प्रमुखमा जाने भएपछि यो व्यवस्था नै प्रमुख कारक होइन त। नभए असलै भ्रष्टहरूलाई अहिलेसम्म थुन्न सकेको छ देशले, यो सरकारले, यो व्यवस्थाले छैन नि।
व्यवस्था भन्दा नि पात्रहरू गलत भए, व्यवस्थाको के दोष?
अनि व्यवस्था गलत हो, पात्र त सही आयो त बालेनलाई खोइ काम गर्न दिएको त? तपाईँको भाषामा बालेन सही हो नि त होइन? रवि आएका थिए त, 25वटा फाइल तयार गरेपछि रातारात घोरो ठ्याक लागेन नि त भूतले खाना खाने समयमा।
पात्रहरू गलत भए, देश हाँक्नेहरू, नातावाद, कृपावाद, सेटिङ।
अनि त्यो गलत पात्रलाई प्रधानमन्त्री चाहिँ केले बनायो? यही व्यवस्थाले बनाएन? कहाँ हुनुहुन्छ तपाईँ? ती पात्रलाई प्रधानमन्त्री चाहिँ कसले बनाएको थियो? यही व्यवस्था, यो सिस्टमले बनायो नि त।
अर्को व्यवस्थामा पनि त यिनै थिए त, अब देशको हालीमुहाली गर्नेहरू त।
हो हो, त्यतिखेर पनि यिनीहरूले गेम खेले। 46 सालभन्दा अगाडि त यिनीहरू थिएनन् नि, 17 सालदेखि 28 सालमा त यिनीहरू प्रधानमन्त्री थिएनन् नि, मन्त्री थिएनन् नि। विकास हेर्नु त के भएको थियो? कमान्ड थियो, राजाले सत्ता आफ्नो हातमा लिनुभएको थियो। के गरेका रहेछन् थाहा छ? राजा महेन्द्रले 850 सरकारी स्कुल खोलेका रहेछन्, 43वटा अस्पताल खोलेका रहेछन्, 212वटा उद्योग खोलेका थिए, विदेशी ऋण शून्य थियो अरे क्या। कसरी सम्भव थियो होला त्यो त? के गरे यिनीहरूले? यिनीहरूले त्यही 10 वर्षभित्र सम्पूर्ण उद्योग कारखाना ध्वस्त बनाए, त्यो स्कुलको तपाईँको संस्कृत र नैतिक शिक्षा ध्वस्त बनाए। बोर्डिङ स्कुल यसरी उब्जेर आयो कि सरकारी स्कुलमा विद्यार्थीहरू स्कुल खाली हुन थाले। त किता कितामा नेपालीहरूलाई किन्ने र बेच्ने काम गरे यिनीहरूले। हामीले राजाको वकालत गर्छौँ त। त्यसकारण यो सबै यो सिस्टमले गरे। जस्तै 46-47 सालपछि उद्योग कारखाना बन्द हुन लागे होइन। नेपालीहरूलाई, नेपाली युवालाई, विशेष गरी नेपाली आमाहरूलाई बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा यिनीहरूले माइन्ड मेकअप गराए। जन्मिने बित्तिकै छोराछोरीलाई तपाईँको तिमी कुन देश जाने भन्ने कुरो तयारी गर्न थाले होइन। अनि छोराछोरी जन्मायो, विदेश पठायो, उसले पठाएको पैसाले यिनीहरूले यहाँ भ्रष्ट चलाए, भ्रष्टाचारी गर्यो। बालेनलाई दुःख दियो, तपाईँको हर्कलाई दुःख दियो, कुलमानलाई काम गर्न नदियो, हामीहरू जस्तालाई एउटा सच्चा सही आवाज उठाउनेलाई मुख बन्द गर्यो, जेल हाल्यो, हिरासतमा राख्यो, सकेसम्म तपाईँको षड्यन्त्र गरेर मार्यो। अनि यो व्यवस्थाले गर्यो नि त यो सबै कुरा भन्ने निकोल निकालेर हामी समग्र सम्पूर्ण व्यथिति विसङ्गतिको लागि महासङ्ग्रामको घोषणा गरे हो।
त्यति सजिलै जनताले पत्ताउँछन्? नेपाली जनताहरू आन्दोलनमा सरिक हुन्छन्?
बालेनलाई पत्याएका छन् होइन?
फेसबुकै कमेन्टमा मात्रै छन् नेपाली जनताहरू, अलिअलि भएकाहरू, अल्झिनेहरू।
त्यसो भए किन डराएको त बालेन?
कुनै मासहरू आउँछ विरोधमा सडकमा उत्रिन्छ।
बुझेँ मैले, त्यसो भए किन डराएको त?
अब
यत्रा ठुला एक्सर्साइज किन गर्नु? एउटा गल्ती देखाइदिनु, जेल हाल्नु बालेन शाहलाई। यिनीहरूलाई थाहा छ त मैले गरेको अपराध हो भनेर। त्यसकारण साँच्चै नै यो देखिने गरी यो ज्यादती बाहिर आयो भने जनता उठ्छन् र हामीलाई मार्छन् भन्ने थाहा पारे त्यो गरिरहेछन्, गेम खेलिरहेछन् यिनीहरू।
तपाईहरूलाई जनताले पत्याउने आधारहरू के के हुन्, खुलाइदिनुहोस् आज।
बल्खुमा पत्याएन। म निष्ठावादी छु, म देशभक्त छु। हामी सम्पूर्ण देशभक्त राष्ट्रवादी सच्चाहरूलाई चाहिँ यो अभियानमा स्थान दिएका छौँ। जनता कहाँ जान्छौँ त? घर घर गएर रुन्छौँ, कराउँछौँ, देश बचाउन भिख माग्छौँ। यो महासङ्ग्राममा सहभागिता हुनुहोस्। एक हप्ता जम्मा काठमाडौँ ठप्प बनायो भने हामी यो व्यवस्था फाल्छौँ र फेरि तपाईँले गौरवको सास फेर्ने दिन आउनेछ भनेर हामी विश्वास दिलाउँछौँ। केपी ओली जस्तो भ्रष्ट, शेरबहादुर देउवा जस्तो भ्रष्ट, प्रचण्ड जस्तो हत्यारा, एउटा कुरा सुन्नुहोस् है, यिनीहरूलाई त तपाईँको पटक पटक गरेर चारचोटि पाँचचोटि प्रधानमन्त्री बनाए नेपाली जनताले, अनि हामीलाई चाहिँ विश्वास नगर्ने आधार के छ त? म मेरो काम गर्छु, जागिर खान्छु, म मिडिया हाउस चलाउँछु, म शैक्षिक संस्था म काम गर्छु, म मेरो खेतका उपजहरू फलफुलहरू काठमाडौँको गली गलीमा बेचेर खान्छु। म जे गर्छु म इमान्दारीले गर्छु, मेरो हात नङ्ग्रा खियाएर खान्छु, पालिन्छु, कसैसँग हारगुहार गर्न गएको छैन। म जतिको इमान्दारलाई पनि, हामी जतिको इमान्दारलाई पनि विश्वास गरेनन् भने नेपाली जनता त भेडो रहेछन् भनेर बुझ्नु पर्यो। तर सुतेर बसेको जनतालाई पनि उठाउनु पर्ने बेला आएको छ। हामी उठाउँछौँ। हामी जसरी यिनीहरूले 15-16 घन्टा दिनको खटेर आफ्ना अपराधहरूलाई तपाईँको बोलेरै लुकाउने काम गरेछन्, जनताको मन जित्ने काम गरेछन् नि, हामी 20 घन्टा खटेर यिनीहरूले गरेको अपराधको भण्डाफोर गर्छौँ।
जनतालाई सुसूचित गराउँछौँ, सङ्गठित गराउँछौँ, एकैपटक महासङ्ग्रामको घोषणा गर्छौँ र कम्तीमा म फेरि पनि दोहोऱ्याउँछु, लाखौँ जनता, हाम्रो प्रयास चाहिँ कम्तीमा 10 लाखदेखि 25 लाख बढीमा जनता उपस्थित गराउने, शान्तिपूर्ण रूपले काठमाडौँ ठप्प गर्ने क्या, हावा पनि नलिने गरी, नारामा मात्रै विरोध गर्ने, हामी कोहीसँग भिड्न जाँदैनौँ। र यसपल्ट हामीलाई के विश्वास छ भने सुरक्षा निकाय र ब्युरोक्राट्सहरू जो इमान्दार छन् उनीहरूले पनि हामीलाई साथ दिन्छन् भन्ने विश्वास छ। नेपालका सम्पूर्ण राष्ट्रवादी देशभक्त शक्तिहरू यो महासङ्ग्राममा आउँछन्, किनभने अभियान, आन्दोलन, विद्रोह, जनविद्रोह यो धेरै भयो क्या नेपालमा। लाज लाग्छ यो भन्न थालेपछि। के गर्ने त भन्दाखेरि नयाँ रूपले अगाडि सबैलाई समेट्नको लागि सङ्ग्रामको अगाडि महा राख्यौँ। यसको मतलब जुन शक्तिहरू अहिले पनि आन्दोलित छन् सबैलाई यो सङ्ग्राममा आउन र नेतृत्व गर्न हामी आग्रह गर्छौँ।
यो तपाईहरुको महासङ्ग्रामलाई विदेशीको पनि साथ सहयोग होला नि त। भित्री रूपमा नेपालका हरेक आन्दोलनमा त विदेशी सेटिङ हुन्छ, समर्थन हुन्छ भन्छ।
हाम्रो उपस्थिति हुने बित्तिकै उहाँहरूको त्यो खालको गिद्धे नजर पर्दैन, किनकि धेरैचोटि प्रयास भएका हुन्, हामीले ठाडै अस्वीकार गरेका हौँ। त्यसकारणले उनीहरूको गिद्धे नजर पर्दैन। अब सौहार्दपूर्ण तरिकाले वास्तवमा नेपाल र नेपाललाई माया गर्ने शक्तिहरू कोही जोडिएर आफ्नो तर्फबाट पनि हुन्छ नि, एकैबत्ता जनाउन आउँछन् भने welcome छ।
विदेशीहरूको पनि सेटिङ स्वीकार्न तयार त्यसो भए।
तपाईँ यो कन्ट्रोभर्सी आउने शब्द नभन्नुहोस् न। नेपाललाई माया गर्ने, नेपालको लागि तपाईँको मरिमेट्ने विदेशीहरू पनि होला नि त, छैनन् भने नेपाल खानेहरूलाई त हामी यहाँ प्रवेशै गर्न दिँदैनौँ। हामी जुन संस्थालाई फर्काउने वकालत गर्दैछौँ त्यो संस्थाको नामबाट तर्सिन्छन् यिनीहरू, बुझ्नु भएन? यो ग्लोबलाइजेसन जमाना हो, अन्तर्राष्ट्रियकरण भएको जमाना हो यो। यहाँ तपाईँले एक्लै म गर्छु भनेर हुँदैन, फेरि नर्थ कोरिया जस्तो हालत हुन्छ। सबैलाई साइजमा ल्याउने मिलाउनु चाहिँ पर्ला, तर यो आन्दोलन विशुद्ध नेपालीको सहयोगमा, नेपालीको उपस्थितिमा आन्दोलन हुन्छ, यो महासङ्ग्राम हुन्छ र यो महासङ्ग्रामले फतेह हासिल गर्छ भन्ने हामी विश्वस्त हुन आग्रह गर्छौँ।
त्यति सजिलै गल्छन् केपी शर्मा ओली, देउबा प्रचण्डहरू। अझ दुई तिहाईको सरकार गल्नेवाला छ, बोल्यौ कि अहिले त करेन्ट लाउने तयार छन् ओलीहरू, जिब्रो थुत्ने भन्छन् यहाँका मन्त्रीहरू, आइजिपीहरूकै भनेपछि।
होइन, अब उनीहरू हिजो उनीहरूकै आशीर्वाद पाएर बनेका थिए, जिब्रो थुच्छु भन्छन् त, हाम्रो थुतु न हेरौँ न त। उनीहरू गल्दैन थाहा छ, हामी गलाउँदा पनि गलाउँदैनौँ, हामी ठोक्छौँ, कारबाही गर्छौँ। मैले भने नि हाम्रो आन्दोलनको दौरान आन्दोलन लम्बेर समय लम्बियो, 2-4 वर्ष लाग्यो, त्यो बिचमै भ्रष्टाचारीहरू मऱ्यो भने उनको कङ्काल लिएर आयो भने हामी सजाय दिन्छौँ क्या, हामी बाँकी राख्दैनौँ। तपाईँ बुझ्नुहोस्, केपी ओली नेपालको राजनीतिमा सफल हुन्छन् भने उनीभन्दा धेरै पढे लेखेको योग्य हामी होइन। आफ्नो पौरखले खाएर कमाएर यहाँ आएको हामी त उनीहरूभन्दा धेरै माथि पुग्छौँ, यसमा दुई मात्रै छैन। हामी ग्यारेन्टी सफल हुन्छौँ, जनता कहाँ जान्छौँ र देश बचाउने भिख माग्छौँ राज्य।
अन्तिममा आम जनता, दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको के मेसेज छ, ठ्याक्कै खुलाइदिनुहोस् त।
तमाम आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्दछु, हामीले महासङ्ग्राम घोषणा गरेको छौँ। यो महासङ्ग्राम चाहिँ किन र के को लागि भन्ने प्रश्नहरू आउन सक्छन्। आन्दोलन धेरै प्रकारका भए, जनविद्रोह, तपाईँको जनयुद्ध, धनयुद्ध हुन्छ नि, अभियानहरू धेरै खुले। सङ्ग्राम चाहिँ नेपालमा को इतिहासमा एकैपटक भएको थियो, जुन श्रीपाँचबडा महाराधिराज पृथ्वीनारायण शाहले सुरु गर्नुभएको थियो। हो, यो देश अब पृथ्वीनारायण शाहकै लिगेसी र उनले नै सुरुवात गरेको त्यो धार्मिक र राष्ट्रियताको स्वाभिमानको जुन लडाइँ थियो, त्यो लडाइँलाई आत्मसात गर्दै गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर विश्व स्वतन्त्रता दिवसको दिन गोपाष्टमीको शुभ साइत पारेर महासङ्ग्राम घोषणा गरेका छौँ। यो महासङ्ग्राम भनेको मैदानमै आएर गरिने सङ्ग्राम हो र यसपालिको सङ्ग्राम चाहिँ शान्तिपूर्ण हुन्छ। यदि राज्य सत्ताले जर्जर दमन गरेको खण्डमा दसौँ लाख जनताले गरेको प्रतिकारको सामना यो देशद्रोही राष्ट्रघाती सरकारका हिमाथीहरूले भोग्नुपर्नेछ। त्यसकारणले हामी किञ्चित विचलित हुँदैनौँ, तर तपाईँहरूलाई वास्तवमै देशको माया छ भने हाम्रो बारेमा खोजनीति गरियोस्, को हो के हो के काम गर्छ गरियोस्। विश्वास लागेको खण्डमा चाहिँ यसपटक जुरुकै उठौँ, देश बचाउने अभियानमा हातेमालो गरौँ म आग्रह गर्न चाहन्छु। हामी 18 देखि 20 घन्टा खटेर नेपाली जनता जोगाउँछौँ र यसपटक हामीलाई असफल हुने छुट छैन। महासङ्ग्रामलाई हामी सफल बनाएरै छोड्छौँ। मलाई सबैको साथको आवश्यकता पर्छ। जय महासङ्ग्राम,
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय महासङ्ग्राम।